नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको नेतृत्व सम्हालेको करिबन 4 महिनाको बीचमा दक्षिणी छिमेकी मुलुक भारतको भ्रमण सकेर स्वदेश फर्किएपछि उत्तरी छिमेकी देश चीनको भ्रमण कहिलेदेखि होला भन्ने बहस चलिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको गृह कार्यमा जुटिराखेको समाचार सार्वजनिक भइराखेको छ। चीनसँगको सम्बन्धको आयामहरूलाई जोड्ने हो भने पछिल्लो पटक 72 सालमा नेपालमा विनाशकारी भूकम्प गएको समयमा प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले चीन भ्रमण गर्दा चीनसँग गरिएका दूरगामी महत्त्वका कतिपय सन्धि सम्झौताहरू कार्यान्वयनको सन्दर्भमा नेपालले सुस्तता देखायो भन्ने प्रश्न पनि छ, जसलाई गति दिनका लागि ओलीको आसन्न चीन भ्रमण सार्थक बन्न सक्छ। समग्रमा समृद्ध नेपाल निर्माण अभियानका लागि प्रमुख सारथी ठानिएको छिमेकी मुलुक चीनसँगको यति बेला नेपालको अपेक्षाहरू के छन् र प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका एजेन्डाहरू के बन्नुपर्छ? आज हामीसँग कूटनीतिज्ञ परराष्ट्र मामिलाका जानकार हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। स्वागत छ।
नमस्कार, धन्यवाद।
योभन्दा अगाडिको बसाइमा तपाईँसँग विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानुभएको थियो र अलिकति बोआओ फोरम लगायतका केही फोरमहरूमा नेपालको उपस्थिति कमजोर भयो, चीन अलिकति रिसायो कि भन्ने खालको यहाँको एक खालको विश्लेषण थियो, अनुमान थियो। आजका दिनमा केपी शर्मा ओली चीन भ्रमणमा जाने गृह कार्यमा हुनुहुन्छ, परराष्ट्रले तयारी गरिराखेको छ भन्ने समाचार आउँदै गर्दा के देख्नुहुन्छ, चीनलाई हामीले यति बेला कतिको विश्वास जित्न सक्ने पोजिसनमा राजनीति गरिराखेका छौँ?
हाम्रो परराष्ट्र मन्त्री प्रधानमन्त्रीकै भ्रमणको तयारीका लागि चीन जानुहुँदा उहाँले त्यहाँको मिडियालाई भन्नुभयो, मलाई याद छ, चीन भनेको अल वेदर फ्रेन्ड हो, चीन भनेको रिलायबल फ्रेन्ड हो, हामीका बिचमा प्रब्लम छैन भनेर। अर्को छिमेकी कहाँ गयो भने नजिकको घनिष्ठ छिमेकी भन्लान्, तर मोस्ट रिलायबल भन्दैन, अल वेदर पनि भन्दैन, किनकि नाकाबन्दीदेखि लिएर अनेक छन्। उसँग बिग्रिया हुनाले सम्बन्ध सुधार, दक्षिणसँग चीनसँग सम्बन्ध बिग्रेकै छैन, त्यसैले सुधार होइन, त्यो सम्बन्धलाई अरू उचाइमा उठाउनको लागि अगाडि बढ्ने, खास गरिकन नेपालको समृद्धिका लागि चीनलाई लगानीका स्रोत, सहायताका स्रोत, डेभलपमेन्ट पार्टनरको रूपमा चीनको विशेष भूमिकालाई नेपालले आशा गरेका छ।
राजनीति, हाम्रो राजनीति, हाम्रा प्रशासक, हाम्रा मन्त्री, प्रधानमन्त्री, राजनेताहरू बेजिङले विश्वास गर्न लायकको प्रोफाइल बनाइसकेका छन् आजका दिनमा? तपाईँले यसो भन्दै गर्दा
सी जिनपिङलाई नेपाल ल्याउने डेट पनि अब यो बेला उहाँको भ्रमणपछि लगतै त्यो सुनिश्चित भयो भने अनि विश्वास जितेको मान्न सकिन्छ। त्यसैले विश्वास बिग्रिया छैन, विश्वास
गुमाएका छौँ।
अब बुवा सम्मेलनमा अस्ति गएको भए प्रश्न चिन्है उठ्दैन थियो। त्यति मात्र होइन, चाहिँ कतिपय कुरामा भारतपछि मात्र उसको ठाउँ हो कि चीनको भन्ने इम्प्रेसन दिने खालको व्यवहार
पहिलो प्राथमिकतामा बेजिङ परिदिएको भए हुन्थ्यो ओलीका लागि,
भन्ने पनि छ, उनीहरूले हेर्छन्
अथवा बेजिङको भ्रमण बोआओ फोरमको समयमा गरिदिएको भए अरू विश्वास जितिन्थ्यो कि?
हुन्थ्यो। र त्यसैले त्यस्ता कमीहरू छ। उसले पब्लिकली कहिले चीनले कमेन्ट गर्दैन, तर नोट गरेर राखेकै हुन्छ। यसैले तर उनीहरूले बढी आशा पनि गरे हुँदैन, आफ्नो अनुसार चलोस् भन्ने पनि चाहँदैन, आफ्नो विरोधमा नजाओस् भए चित्त बुझाउने देश छ चीन छिमेकीका रूपमा, चीन विरोधी गतिविधि नहोस्, त्यसमा चाहिँ नेपालले कमेन्ट गरेकै छ। त्यसै अब चीनसँग पनि फेरि दोस्रो मिलिट्री जोइन्ट एक्सर्साइज हुँदैछ, त्यसले चाहिँ चीनमा सुरक्षा चासो बढिराख्ने देश भएको हुनाले जोइन्ट मिलिट्री एक्सर्साइज नेपालले दोस्रो पटक गर्न खोज्नु भनेको अमेरिका र भारतसँग पटक पटक भएको छ भने चीनलाई पनि महत्त्व दिएकै हो। मिलिटरी कोअपरेसनमा पनि
त्यो पनि ओलीकै पालामा प्रधानमन्त्रीत्व रहँदाखेरि पहिलो सैन्य अभ्यास भएको थियो, संयुक्त सैन्य अभ्यास। यो त्यसैको निरन्तरता।
उहाँको पाला अथवा चाहिँ होइन उसको पाला, प्रचण्डको पाला भएको थियो।
जस फेरि फेरि विचारकहरू त्यही रहेछन्।
अध्यक्षमध्ये थियो। अब प्रचण्डजी जानु एक दिन अगाडि चाहिँ यहाँ चाहिँ आर्मी अफिसर चिनको चाहिँ कमान्डर यो क्षेत्र हेर्ने आएको थियो र जोइन्ट मिलिट्री एक्सर्साइज पनि भयो पहिलोचोटि। इन्डियाले नगर भन्यो, पाकिस्तानसँगको त फोन गरेरै रोक्न लगाएको, तर चाहिँ चिनसँगको त भारतले सकेन।
रोक्न गयो।
ब्रिक्समा जानलाई चाहिँ पनि के यो बिआरआई बेल्ट एन्ड रोडमा जानलाई पनि रोक्न सकेन भन्दाखेरि भुटान मोडल होइन त नेपालसँगको सम्बन्ध भनेको त्यो यो दुईटै कुरा रोक्न नसकेको भारतले भन्दाखेरि अलग हो। दुवै छिमेकीसँग चाहिँ नेपालले सम्बन्ध यसै अगाडि बढिसक्यो, एउटाको पकेटभित्रको देश होइन भन्ने कुरा व्यवहारमा पनि यसले साबित गरेका छ। र अहिलेको नयाँ सन्दर्भ पनि यो दुवैसँगको सम्बन्धलाई उत्तिकै महत्त्व दिएर सन्तुलन र प्रतिसन्तुलन कायम गरी आफ्नो समुन्नतिको लागि अब चाहिँ स्थिरताले गर्दाखेरि समृद्धिको बाटो सुनिश्चित गर्ने आर्थिक कूटनीतिलाई अगाडि बढाउने प्रतिबद्धता साथको यसपालिको भ्रमण हुन्छ।
अब जस्तो यहाँले हामीले बिचमा चीनसँगको सम्बन्धलाई कुन महत्त्व दियौँ, भारतसँगको सम्बन्धलाई कति महत्त्व दियौँ अथवा कसलाई उपेक्षा गरौँ, यी फरक विषय भए बहसमा सधैँ आइरहेका छन्। चीनका लागि नेपालले के गरिदिएको छ राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, जसका कारण हामी त्यति धेरै आशा गर्छौँ चीनका लागि, चीनसँगबाट के गरे चीनले, इतिहास पनि हेरौँ,
चीन इतिहास हेर्ने हो भने के गरेन,
जसको गुण तिर्नुपर्छ भन्ने हिसाबबाट हामीले कतै न कतै त्यो उसको प्रगतिको हामी हिस्सेदार बन्न खोजिराखेका छौँ।
मैले लिस्टमा धेरै होला तर तिनवटा महत्त्वपूर्ण कुरा भयो। पहिले चाहिँ नेपालमा शरणार्थीलाई, नेपालमा टिबेटन शरणार्थीहरूलाई नेपाल रहन दिए पनि कहिले पनि चाहिँ उसले एक चीन नीतिमै अडेर नेपाल बस्यो, चीन विरोधी गतिविधि गर्न दिएन। गर्न नदिएको मात्र होइन, विदेशी भूमिमा चीन विरोधीलाई गोली ठोकेर मारेर खम्पा विद्रोहीहरूलाई निशस्त्र पारे त नेपाली मात्र हो। चीन विरोधीहरूलाई सफाया गर्ने काममा नेपालको आर्मीले अद्वितीय चाहिँ यो चाहिँ काम गरेको छ। सिआइए र पाले पोषित गरे चाहिँ नि त्यो खम्पा विद्रोहीहरूलाई निशस्त्र पार्ने काम त्यो चीनले कहिले बिर्सन नसक्ने गुण लगाएको नेपालले। त्यति मात्र होइन, संयुक्त राष्ट्र सङ्घमा उसको न्यायोचित स्थानको लागि सुरक्षा परिषदमा त्यसको पक्षमा प्रस्ताव राखेर भोटिङ गर्ने देशमध्ये नेपाल हो। र नेपालले ओलम्पिकको बेला होस् अरू बेला होस् नेपालको भूमिलाई चीनको विरुद्ध प्रयोग गर्न खोज्दा नेपालले दह्रोसँग चाहिँ नि आफ्नो क्षमतालाई भ्याएसम्म त्यसलाई रोक्ने असफल बन्ने काम गरेर चीनलाई गुण लगाएकै छ। यसैले चीनले नेपालको महत्त्व, यसैले नेपालसँगको सम्बन्ध बाइल्याटरल दृष्टिकोणले मात्र होइन, क्षेत्रीय शान्ति सुरक्षाको दृष्टिकोणले पनि हामीले महत्त्व दिएका छौँ भन्छ।
अर्को जस्तो तपाईँले खम्पा विद्रोहको कुरा गर्नुभयो, तिब्बती शरणार्थीको शब्दावली आजका दिनमा बहस गर्दै गर्दा यो चीन तर्फबाट पनि बेला बखतमा उठाइने प्रश्न हो, यहाँहरू जस्ता कूटनीतिज्ञले पनि उठाउने प्रश्न हो। हामी एक चीन नीतिको धुरन्धर पक्षपाती हौँ, त्यसमा कुनै विवाद रहेन, नेपालको परराष्ट्र नीतिभित्रै पर्यो। तर आजका दिनमा तिब्बती शरणार्थीका नाममा हामीले जुन शिविर खडा गरेर तिब्बती शरणार्थी पालिराखेका छौँ नि, यो चीनलाई बिजाउने विषय हो कि होइन?
यो शरणार्थी शिविर नेपालको लागि पनि सरदर्द र अनावश्यक, चीनको लागि पनि सरदर्द र अनावश्यक विशेष। कसलाई खुसी पार्ने भन्दाखेरि पश्चिमी देशहरूलाई कहिलेकाहीँ त्यो इस्यु उठाउनलाई हो। तथाकथित जेन्टलम्यान एग्रिमेन्ट भनेर उताबाट आएकोलाई नेपालमा आउन दिनुपर्ने, युएनएचसिआरलाई बुझाएर धर्मशाला जान दिनुपर्ने, यस्ता गलत समझदारी गरेका छ। अर्थात् नेपाल र चीन सम्बन्धमा पश्चिमी देशहरूको कूटनीतिक हस्तक्षेपलाई नेपालले ठाउँ दिइरहेको छ। यो कुरा चाहिँ गलत छ। यसैले अब राइट टाइम के आयो भन्दाखेरि भुटानी शरणार्थी चाहिँ लग्ने हो, म पश्चिममा
एक हिसाबबाट हामीले व्यवस्थापन गऱ्यौँ।
लगे, तेस्रो मुलुक लगे,
टिबेटनलाई साह्रै प्यारो छ भने यो अमेरिकाले अरू देशले लगेर राखेको हुन्छ नि। र अब उनीहरूलाई अप्सन दिनु पर्यो तिनटै, पश्चिमी देश जान चाहनेलाई जान दिने, भारत जान चाहनेलाई जान दिने, नेपाल बस्न चाहनेलाई पनि चाहिँ नेपालको कानुन मानेर बस्नलाई बस्न दिने, तिब्बत फर्कन चाहने, चाइना फर्कन चाहनेलाई पनि दिने।
शैक्षिक रूपमा
मैले तिब्बतको झाँसा जाँदाखेरि यस्तो मिठो अङ्ग्रेजी बोल्ने टिबेटनहरू पाएँ। ए कहाँ सिकेको भन्दाखेरि ए पहिले रिफ्युजी क्याम्पमा नेपालमै थिएँ, अब आएँ यहाँ चाहिँ नि होटलको जब सब पाएर काम गर्दैछु भन्यो। भने अब त्यो अपर्च्युनिटी भयो हुनाले त्यहाँले गोलमाल छैन अहिले। अहिले हामीलाई जित्ने गरिकन लिभिङ स्ट्यान्डर्ड तिब्बतको डेभलप भइसक्यो, त्यसैले फर्कने पनि हुन्छ। यसैले स्वदेश फर्कने, नेपालमै केही बस्ने र थर्ड कन्ट्री जाने त्यो अप्सन दिएर नो मोर चाहिँ नि refugee camp, Tibetan refugee camp सान्दर्भिकता आवश्यक।
व्यवस्थापन गर्नु पर्यो। त्यो भयो
यसपालिको एजेन्डा बनाएर कुरा गरे हुन्छ, डिसमेन्टल गर्ने।
भने चीनसँगको सम्बन्धले अर्को विश्वासिलो आधार खडा गर्छ नेपालका सन्दर्भ, नेपालको मामिलामा।
यस र चीन अरूलाई रिझाउनलाई क्याम्प राखेर बस्ने हो र तेस्रो देशलाई रिझाउनलाई चलखेल गर्न सजिलो बनाउने गरिकन इस्युलाई जिउँदो उनीहरूका लागि राखिदिनु पर्ने हामीले, त्यो होइन। यसैले यो बुद्धिमत्तापूर्ण रूपले रिफ्युजी क्याम्प समापन गर्नु पर्यो। तिनीहरू पनि आइसोलेटेड छन्, डिमोरलाइज छन्, बिचरा बच्चाहरूले राम्रो पढ्न पाएको छैन, त्यो त्यसरी राख्नु भएन। उनीहरूको पनि अब चाहिँ नि रिफ्युजीको रूपमा यति लामो पिरियड भइसक्यो राखेको, अब चाहिँ उनीहरूलाई बन्धनबाट मुक्त, क्याम्प मुक्त जिन्दगी।
तर त्यो तहको राजनीतिक स्वतन्त्रतै भनौँ, राजनीतिक नेतृत्वको हिसाबमा है, त्यो तहको राजनीतिक हैसियत हामीले बनाइसकेका छौँ, हाम्रा नेताहरूले बनाएका छन्, जुन हामीले भनिराखेका छौँ पश्चिमाहरूको प्लेग्राउन्डका रूपमा तिब्बती शरणार्थीको क्याम्प बनिराखेको छ भन्दै गर्दाखेरि अब ती क्याम्पहरू हटाउन सक्ने हैसियत हामीले बनाएका छौँ, त्यो प्रस्ताव लिएर जान सक्ने हैसियत बनाएका छौँ।
अब चीनसँगको मित्रताले अहिले चाहिँ वर्ल्डमा चाइनाको कम्पिटिसन इन्डियासँग होइन, चाइनाको कम्पिटिसन अमेरिकासँग च्यालेन्ज गरेर बसिरहेको छ। ट्रेड वारमा आँसु आँसु पारिसक्यो अमेरिकालाई। युरोपियनहरूको पनि साथ चाइनाले पाइरहेछ। ग्लोबलाइजेसन र ओपनिङ अफ इकोनोमीको च्याम्पियन गर्ने चाइना, फ्री इकोनोमीको लिडर भन्ने अमेरिका चाहिँ अहिले प्रोटेक्सनिजममा फर्किरहेछ भने ट्रेड वारमा पनि चाइना अप्पर ह्यान्डमा छ, कोल्ड वारमा पनि अब ओह्रालो लागेको देश
ट्रम्प प्रशासन
ट्रम्प प्रशासन हो र चाहिँ नि अहिले यसले गर्दाखेरि अहिले राइट टाइम छ कि चाहिँ चीन विरोधी उठाउनको लागि त्यो उठाउन सकिन्छ, उठाउनु पर्छ र no more Tibetan refugee camp in Nepal.
यी एजेन्डाहरू उठाउनको लागि। अब प्रधानमन्त्री केपी शर्मा ओलीको यो निकट भविष्यमा हुने भनिएको तर तयारी गरिराखेको चीन भ्रमणको सन्दर्भमा चाहिँ ओली नै प्रधानमन्त्री हुँदाखेरि एउटा ब्रेक थ्रु भयो, अब हामी ल्यान्ड लक्ड भएनौँ भनेर हामीले भन्यौँ। तर यो भ्रमणमा ओलीले लिएर जानुपर्ने एजेन्डाहरू चाहिँ के देख्नुहुन्छ यहाँले, जसका लागि चीनको पनि अपेक्षा छ यो नेपालले लिएर आइदियोस् भन्ने?
त्यसलाई फलोअप गर्नको लागि त्यो भनेको प्रोटोकलमा सही गर्ने, यो के ट्रान्जिटको
जुन हामीले सम्झौता गऱ्यौँ, सन्धि गऱ्यौँ,
अब किन भन्दाखेरि कुन ड्राई पोर्ट युज गर्ने, किनकि सेन्ट्रल एसियामा जानलाई र रसियासँग ट्रेड गर्नलाई ड्राई पोर्टबाट गर्नुपर्छ। 14वटा उसका छिमेकी छन् चिनका, हामी यस्तै ल्यान्ड सीमा जोडिएका, ती 14सँगको कहाँबाट व्यापार गर्ने एउटा, दोस्रो कुन सी पोर्ट युज गर्ने त्यहाँको चिनको, जसबाट चाहिँ नि हामीले कोरिया, जापान लगायतका पेसिफिक ओसनमा जान सकोस्, फार इस्टमा जान सकोस्। यसैले हामीले त्यसको लागि कार्यान्वयन गर्नको लागि सिद्धान्तमा पो सही भयो, व्यवहारमा कुन पोर्ट ड्राई एन्ड के रसिलो सामाजिक बाटो युज गर्ने त्यो प्रोटोकलमा सही गर्नुपर्छ।
एउटा
त्यो बेला वार्ता प्रचार गरे ओलीजीले 5 महिना 4 सही गरेर फर्केर प्रोटोकलमा सही गर्नेतिर ढिलाइ गरे। अब त्यो विलम्ब गर्नु भएन, त्यो प्रचारको वस्तु होइन, त्यो कार्यान्वयनको वस्तु हो।
साँच्चीकै ल्यान्ड लिङ्क हुनको लागि प्रोटोकल अविलम्ब गरेर रेल ल्याउने वातावरण बनाउनु पर्यो।
तर त्यो ल्यान्ड लिङ्क भनेर हामीले अपेक्षा गर्दै गर्दा चीनको सामुद्रिक बन्दरगाह र भारतसँग हामीले खाइपाई आएको चलाइराखेको बन्दरगाहको दूरी हेर्दाखेरि धेरै फरक छ। हामी कसरी अपेक्षा गरिराखेका छौँ, हामी चीनको बाटो भएर ती सामानहरू ल्याउँछौँ, तेस्रो मुलुकसँग आउजाउ गर्छौँ, व्यापारको कारोबार चल्छ भनेर। के हामीले भारतको विकल्प मात्रै खोजिराखेका छौँ?
पहिले त
सङ्कट पर्दा त्यो बन्दरगाह हाम्रो छ है भनेर
अब नेपाललाई कहिले नाकाबन्दी लाउन नसक्ने गर्नको लागि पनि त्यो बन्दरगाह चाहिन्छ।
कसरी हेर्ने व्यापारिक हिसाबमा है?
एउटा कारण एन्ड अफ ब्लकेड युगको अन्त एउटा इम्पोर्टेन्ट थियो हामी ल्यान्डलकलाई। दोस्रो कुरा के छ भन्दाखेरि इम्पोर्टेन्ट दूरी कति छ भन्ने कुरा होइन, एउटा चाहिँ के छ भन्दाखेरि transit right of landlock country इन्डियासँग मात्र होइन, चाइनासँग पनि त्यो हामीलाई ट्रान्जिट राइट चाहिन्छ ल्यान्डलक कन्ट्रीलाई, निर्बाध रूपले पारवाहन जाने दोस्रो इम्पोर्टेन्ट कुरा। तेस्रो इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि सिङ्गापुर घुमेर कलकत्ता भएर हल्लिया भएर आउने जहाज बिर्गा सामान भन्दा चाइनिया सामान, यिनीहरू चाहिँ जापानिज सामान, कोरियन सामान चिनको बाटो आयो भने समय पनि बचत हुने रहेछ, टाढा दूरी पनि कम हुने रहेछ। किनकि फेरि चाइनिजले के गरेको छ भन्दाखेरि त्यो फास्ट ट्रेन टनलद्वारा फेरि सर्ट गर्ने भएको बाटोलाई पनि अरू घटाउने त्यो अभियान, फेरि ट्रेन पनि बुलेट ट्रेन भनेपछि त्यो त हेरेर त्यो खालि माइलको हिसाब गरेर त्यो अर्थमेटिक जोडेर बुझेर मिल्दैन।
अझ घटाउने बुलेट ट्रेन,
उसले वार एगेन्स्ट डिस्टेन्स, दूरीका विरुद्धको उसको अभियान त्यो एकदम वर्ल्डमा रेकर्ड बिटिङ छ र त्यसबाट लाभ हामीले लिन सक्छौँ।
त्यसको लागि त रेल लिङ्क हुनु पर्ला, हामीसँग पूर्वाधार हुनु पर्ला।
अवश्य अवश्य।
केरुङ नाका त्यही हो हामीले देखिराखेका छौँ, तातोपानी नाका त्यही हो हामीले देखेका छौँ। 12वटा नाकामा हामीले धमाधम स्तर सडकको स्तर उन्नति गरेका छौँ भनेका छौँ। भरियाला बोकाएर ल्याएर त्यो सामान ल्याएर भएन। त्यसको लागि हामीले के गर्ने, चिनले कति गरिदिने त फेरि
नम्बर 1 चाहिँ के छ भन्दाखेरि 2020सम्ममा रसुवामा आउँछ, त्यसपछि नेपाल ल्याउने। र नेपालले अब ला नमानिकन नढाँटिकन भन्यो नि ग्रान्टमै बनाइदियो भनेर परराष्ट्र मन्त्री जाँदाखेरि। त्यसको मतलब के छ भन्दाखेरि एक थरी यहाँ हो हल्ला मचाएका छन्, रेल सेल ल्याउनलाई लोन लियो भने पछि चाहिँ नि ऋणको धरापमा पर्छ भनेर, त्यो नभइकन ग्रान्टमै खोजेको छ।
बनाऊ, कति समय चलाउँछौ चलाऊ, निश्चित समयपछि हस्तान्तरण गर।
त्यसैले अब त्यो चाहिँ के छ डेप्ट ट्र्यापमा नपर्ने, उसको गिफ्टकै रूपमा आउने एक। दोस्रो कुरा के छ भन्दाखेरि अब रेलबाट आउँछ सामान चाइनाको बोकेर आउँछ, हाम्रो के पठाउने, खालि डब्बा पठाउने भन्दाखेरि दुईवटा कुराको प्रस्पेक्ट देखियो। एउटा चिनलाई चाहिने तरकारीदेखि लिएर खास गरेर तिब्बतमा त अहिले मेनल्यान्डका धेरै टुरिस्ट आउनु थाल्यो, चाइनिज पनि खुवाउने समस्या छ, त्यो ग्रिन भेजिटेबलदेखि लिएर फलफुलदेखि लिएर माछा मासुदेखि लिएर यो त नेपालबाट सप्लाई हुनसक्छ, डब्बाका डब्बा जाने हाम्रो अल्टिच्युडको फरकले गर्दाखेरि तरकारीको भेराइटी अफ सिजन तरकारी पनि हुने, यसैले त्यो उत्पादन गर्ने। अर्को के हुने भन्दाखेरि सेन्ट्रल एसिया भएर जाने भएको हुनाले यसको त युरोपसम्म जान्छ, बिआरआई अन्तर्गत हामी जोडिएपछि। गिरिजाप्रसाद कोइरालासँग मैले चाहिँ नि दक्षिण अफ्रिकाको नन कन्फरेन्समा जाँदाखेरि दुबई र ओमान पनि हामी गएका थियौँ। त्यो दुबईमा हामी त्यहाँ गरममा पुग्ने बित्तिकै त्यहाँको प्रोटोकल अफिसरले एयरपोर्टमा दुईवटा चिसो पानी ल्यायो बोतल, यो रसुवाको पानी हो, एयर एक्सिलेन्सी तपाईँको दुई बोतल पानी हामीलाई दिनुहोस्, 4 बोतल हामी पेट्रोल डिजेल दिन्छौँ, लिएर एग्रिमेन्ट भन्दै थियो।
रसुवाको
भने त्यो खाली डब्बामा ड्रिङ्किङ वाटर इन्डस्ट्री खोलाएर पठाउन सक्छौँ हामी। उताबाट डिजेल क्रुड ओइल सस्तो ल्याउने, यहाँबाट चाहिँ फ्रेस वाटर एक्सपोर्ट गर्ने।
इन्धन ल्याउन सक्छ,
आल्प्स भन्ने पहाड छ युरोपमा, सयौँ पानी कारखाना छ। हामीले पनि आफ्नो पोटेन्सियलिटी त्यो पानीको थाहा छैन।
त्यसैले त्यो
बजार खोज्नु पर्यो, बजार छ खोज्नु परेन, उत्पादन गर्नु पर्यो।
अब चाहिँ जान्छ, गल्फ जान्छ, मिडल इस्ट जान्छ। त्यसैले craze of Himalayan fresh water, त्यसैले त्यो दबा खाली हुँदैन, पठाउन सकिन्छ। आँट हुनु पर्यो, भिजन हुनु पर्यो, इन्डस्ट्री सुरु गराउनु पर्यो।
त्यो आँट, त्यो भिजन अहिलेको नेतृत्वमा देखिराख्नु भएको छ आजका दिनसम्म?
अहिले गर्न सकेन भने कहिले गर्ने? स्थायी सरकार छ, मेजोरिटी भएको छ, सिम्पल मेजोरिटी पुगेन भनेर दुई तिहाई त्यो राष्ट्रपति शासनमा जानको लागि मात्र दुई तिहाईलाई दुरुपयोग गर्ने हो? डेभलपमेन्टको लागि गर्ने, आफ्नो खुट्टामा उभिन सकिनेको लागि गर्ने तर्फ जानु पर्यो। नेगोसिएट गर्न सक्ने हैसियत डेभलप गर्नको लागि त्यो दुई तिहाईको प्रयोग हुनु पर्यो। अर्थात् कुर्सी हलिन्छ भन्ने डर नभएपछि राष्ट्रको पक्षमा त दह्रो अडान लिएर विकासलाई हाँक्न सक्नु पर्यो नि। त्यसको लागि मतलब अब
त्यो तहको राजनीतिक इच्छा शक्ति केही हदसम्म देखिएको छ।
बढ्छ देखिया छ, नभए चाहिँ पहिले कोशीको अफिस हटा भन्दा नहटाउने, यसपालि हटाउनु किन सक्यो?
दक्षिणमा पनि त्यो खालको तरङ्ग चाहिँ पुग्यो।
पुग्यो पुग्यो। अब अपोजिसनले दक्षिणमा सबै छिमेकीलाई चिराई काम नलाग्ने भयो भन्यो। नेपालबाट आएर चट्ट चाहिँ कर्नाटकको भोटमा चाहिँ मन्दिरको पूजा गर्न थाल्यो, तर 3 दिन मात्र रहने पर्यो, त्यहाँको चाहिँ चिफ मिनिस्टर भयो बिजेपीको।
जनकपुरमा घन्टी बजाएपछि सरकार गइहाल्यो
भन्दाखेरि सकेन, होल अपोजिसनलाई त्यहाँ चाहिँ र्याली गर्यो त्यहाँको शपथ ग्रहणमा 3 दिनपछिको नयाँ सरकार हुने बित्तिकै। अब पोलराइजेसन इन्डिया सुरु भएको छ, यसको पनि अब त्यति सजिलो अब छैन आउने चुनावलाई। यसैले भारतभित्रै मोदीको चाहिँ फरेन पोलिसी छिमेकी नीतिमा प्रश्न चिन्ह उठाइराखेको बेला चाहिँ हामीले पहिले पहिले एउटै भोइस भएर आउँथ्यो फरेन पोलिसीमा, अब नेपाल पोलिसीमा त्यो भिन्न भोइस छ, छिमेकी नीतिमा भिन्न भोइस छ। यसैले इन्डियाका फेरि भारतीय जनता पनि नेपालबाट, नेपाल चौथो देश हो रेमिट्यान्समा, हामीसँग पनि इन्डिया डिपेन्डेन्ट छ।
रेमिटेन्सको हिसाब।
हामीले खोजेको पनि के छ, अहिलेको जमानामा कोही पनि पर्फेक्टली चाहिँ सेल्फ रिलायन्ट हुन सक्दैन। यति हो कि हामीले म्युचुअल बेनिफिटको लागि अन्तर्निर्भरतामा जाने हो। अन्तर्निर्भरतामा जानको लागि भोलि हामी 3 वर्षपछि हामी आत्मनिर्भर बिजुलीमा हुन्छौँ, त्यसपछि 5 वर्षपछि एक्सपोर्ट गर्न सक्ने हुन्छौँ भने सरप्लस इलेक्ट्रिसिटी
अब त्यो एक्सपोर्ट चाहिँ कहाँ गर्ने, कहाँ गर्ने? अब भारतले अन्य तेस्रो मुलुकबाट लगानी भएको कुनै पनि नेपालका ऊर्जा किन्दैनौँ भन्ने खालको एउटा शर्त राखिराखेको छ। कसलाई बेच्ने
त्यसैले ट्रान्समिसन लाइनले उत्तरले लग्छ। त्यति मात्र होइन, बङ्गलादेशले आफूले लगानी गरिकन किन्छु भनिरहेछ। पैसा हामीसँग व्हिलिङ चार्ज भन्ने हुन्छ, यो बिजुलीको तारबाट गएको व्हिलिङ चार्ज हामीले भारतलाई तिर्ने, बङ्गलादेशमा बिजुली बेच्ने। अब त्यसलाई रोक्न सक्दैन, किन BBIN भन्ने अहिले जुन सब रिजनल कोअपरेसन सुरु भएको छ बङ्गलादेश, भुटान, नेपाल र इन्डिया, त्यो BBIN अन्तर्गत यो चाहिँ ट्रान्समिसन लाइन बस सर्भिस त अस्ति आयो पनि भने यो मल्टिपल चाहिँ कोअपरेसन सुरु भएको छ।
सुरु भयो,
पाकिस्तानसँग त बिगारिस बगारिस, अब पूर्वतिर पनि बिगार्छ भनेर अब भन्ने छ।
दबाब छ।
यसैले बिजुलीको अल्टरनेटिभ मार्केट चाहिँ एउटा बङ्गलादेश पनि हो।
तर चीनको लागि पनि अथवा हामीले परिकल्पना गरेका पूर्वाधार बन्यो भने हाम्रै लागि पनि आवश्यक छ विद्युतै हिसाबमा
ए फर्स्ट त हाम्रै लागि गर्नु पऱ्यो बिजुली अझै गरेर। अब सबैले बिजुली पाएकै छैन, दोस्रो उद्योगतर्फ त्यसको चाहिँ भएकै छैन। अनि प्रत्येक नेपाली जति परिवार छ त्यतिको चुलोको लागि पनि त यो सस्तो बिजुली पर्याप्त सक्यो भने त त्यसले नयाँ फड्को हुन्छ नि।
दिन सक्नु पर्यो राज्यले।
त्यो देशभित्रकै मार्केटलाई एक्सपोर्ट नगरिकन व्यापारीहरू खालि चाहिँ बाहिरको एक्सपोर्ट गरेर कमाउँ भनेर हाम्रो पानी विदेशीका लागि, हाम्रो लेबर विदेशीका लागि, हाम्रो बिजुली विदेशीका लागि त्यस्ता चाहिँ नि गलत सोच छ।
अब लगभग
त्यसमा चाहिँ नि अब ब्रेक लगाएर आफ्नो उन्नतिका लागि हाम्रो बिजुली भ्यालु एड गरेर पो एक्सपोर्ट गर्ने हो।
अन्त्यमा लामो समयदेखि उत्तरबाट उच्च स्तरीय भ्रमणको परिकल्पना हामीले गऱ्यौँ, चर्चा चलायौँ र बेला बखत रोकियो, भ्रमण तालिका अन्तिम समय रोकियो भन्यो अथवा चीनले इच्छा देखाएन भन्यो। तर अनुकूलको राजनीतिक शक्ति, अनुकूलको राजनीतिक वातावरण, अनुकूलको परिवर्तन र अनुकूलको सरकारमा नेपालमा रहँदाखेरि चीनबाट यति बेला कुनै त्यस्तो शर्तहरू केही छन्, अब चाहिँ यो भइदियो भने त्यो खालको त्यो तहको भिजिट हुन्छ भन्ने केही पाउनु भएको छ?
सर्ट त होइन, तर जुन हाइट, ग्लोबल हाइट सी जिनपिङले गेन गरेको छ र अहिले त उसको टर्म पनि लिमिट छैन। मोस्ट पावर माओसेतुङ पछिको अर्को म भने उसको भिजिट चाहिँ केवल बाउको मुख हेर्न आउने, साथीको मुख हेर्न आउने जस्तो होइन नि त, या नेता भेट्न आउने ठोस
अनलिमिटेड पावरफुल भइहाल्यो, कुनै ग्लोबल प्रोजेक्ट।
इम्पोर्टेन्ट। नेपालको मानसिकता मैले पहिले पनि भनेको थिएँ तपाईँहरूको मिडियामा, लोटा लिएर महासागरमा गयो भने त लोटाभरि पानी आउँछ नि, गाग्रो बोक्यो भने गाग्रोभरि आउँछ। लोटा मानसिकता छोडेर काया पलट हुने इकोनोमी, त्यस्तो गतिलो चिजमा चाहिँ नि एग्री गराउने र चाहिँ नि सी जिनपिङ आउँदाखेरि उसको भिजिटले यो सम्बन्धको क्षेत्रीय र ग्लोबल महत्त्व हुन सक्ने। यसरी अफ्रिकामा अनुहार बदलिरहेको छ इकोनोमी लगानीले भन्दाखेरि चिनलाई चाहिँ हो।
यो त छिमेकी हो, हामी त
यसैले त्यो बाटो क्लियर गरिकन अगाडि बढ्ने किसिमले योजना, कार्यक्रम र प्रस्पेक्ट तयारी गर्न सक्यो भने भिजिट हुन्छ, चाहेको छ।
तयारी गर्नु पर्यो।
यो यति नजिकको छिमेकी देशमा भिजिट अहिलेसम्म नहुनु भनेकै विडम्बना भयो। स्थिरता आइसकेर पनि ल्याउन सकेन भने झन् अर्को विडम्बना थपिन्छ। यसैले अब अनुकूलता बढाएको छ, त्यसले झन् अनुकूल बनाउनको लागि यसपालिको भिजिट हाम्रो प्रधानमन्त्रीको सफल यात्रा र चीनको राष्ट्रपतिको सुखद यात्राको तयारीको रूपमा यो भ्रमणलाई दोहोरो भ्रमणको रूपमा तयारीको रूपमा प्रयोग गर्नुपर्छ। र नेपाली जनता आतुर छन् सी जिनपिङलाई नेपालमा स्वागत गर्नको लागि।
समृद्धि त्यहीँ छ, समृद्धि त्यहीँ छ, त्यहीँ गएर ठोक्छ। हुन्छ, समय र संवादका लागि धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले परराष्ट्र मामिलाका जानकार, विशेष गरी नेपाल चीन सम्बन्ध मामिलाका जानकार कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठसँग संवाद गर्यौं। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री निर्वाचित भएपछि पहिलो चीन यात्राको तयारीमा हुनुहुन्छ। यति बेला परराष्ट्र मन्त्रालयले विभिन्न तहबाट एजेन्डा निर्धारण गर्दै गर्दा समग्रमा यति बेला चीनसँगको नेपाल सम्बन्ध र नेपालले चीनसँग राखिराखेको अपेक्षा र सम्बन्धका सम्भावनाहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा बढी केन्द्रित रहेर संवाद गर्यौं। समय अनि संवादका लागि म हिरण्यलाल श्रेष्ठलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।